कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। भारतीय सैनिकको नियन्त्रणमा रहेका चिनिया सैनिक मुक्त, नियन्त्रणमा रहेको अवस्थामा अक्सिजन खानाको प्रबन्ध गरिएको भारतीय पक्षको दावी। प्रचण्ड र नेपाल बीच भेटवार्ता, कर्णाली प्रदेशका विषयमा छलफल। दशैंमा दैनिक 22 हजारले काठमाडौं उपत्यका छाड्दै ऐतिहासिक रानीपोखरी र दरबार हाइस्कुलको आज एकै साथ उद्घाटन र व्यापार घाटामा सुधार आएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
समाचार सुरु गरौं कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4 करोड 11 लाख नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 11,30,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3 करोड 6 लाख नाघेको छ। यता नेपालमा बुधबार कोरोनाका कारण ज्यान गुमाउनेको संख्या, कुल संक्रमितको संख्या र PCR परीक्षणको संख्या अहिलेसम्मकै उच्च रहेको छ। बुधबार मात्र 26 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 791 पुगेको छ। त्यस्तै आज देशभर 5743 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,44,872 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 44,476 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 2996 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 99,605 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,118 PCR परीक्षण गरिएको छ। यो सँगै देशभर कुल 13,34,897 PCR परीक्षण गरिएको छ। आज काठमाडौँ उपत्यकामा 3107 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 2391, भक्तपुरमा 173 र ललितपुरमा 543 जना रहेका छन्। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 62,582 पुगेको छ। अब पूरा समाचार। लद्दाखमा पक्राउ परेका चिनिया सैनिकलाई भारतले फिर्ता गरेको छ। चिनिया जनमुक्ति सेनाले बुधबार विज्ञप्ति जारी गर्दै पक्राउ परेका चिनिया सैनिकलाई भारत पक्षले फिर्ता गरेको जनाएको हो। दुई देशबीच जारी तनाव कम गर्न दुई देशबीच सैन्य र उच्च पदस्थ तहमा पटक पटक छलफल गरिएको छ। हेरौँ पूरा समाचार।
लद्दाखमा पक्राउ परेका चिनिया सैनिकलाई भारतले फिर्ता गरेको छ। चिनिया जनमुक्ति सेनाले बुधबार विज्ञप्ति जारी गर्दै पक्राउ परेका अमलदार वाङ याङ लोङलाई भारतीय पक्षले फिर्ता गरेको जानकारी दिएको हो। दुई देश बीचका सैनिकहरूको सहमतिमा उनलाई फिर्ता गरिएको भारतीय पक्षले जनाएको छ। गत सोमबार बिहान लद्दाखको दिमचोक क्षेत्रबाट उनलाई भारतीय सेनाले नियन्त्रणमा लिएको थियो। हराएको याक खोज्न सहयोग गर्ने क्रममा भारतीय भूमिमा ती सैनिक पुगेको पिपल्स लिबरेसन आर्मीले जनाएको छ। भारतीय सेनाले चिनिया सैनिक लोङलाई आवश्यकता अनुसार अक्सिजन, खाना र न्यानो कपडा दिएर राखेको जनाउँदै आएको थियो। गत जुन 15 गते लद्दाखको गलवान भ्यालीमा भारत र चीनका सैनिकहरूबीच झडप भएको थियो। उक्त झडपमा परी भारतीय सैनिकका एक कमान्डर सहित 3 जनाले ज्यान गुमाएका थिए। पछि भारतीय सैनिकले लद्दाखमा भएको भिडन्तमा मारिने सैनिकको संख्या 20 पुगेको जनाएको थियो। भारतीय सेनाले पछि निकालेको वक्तव्य अनुसार चिनिया सैनिकहरूसँग जुन 15मा भएको भिडन्तमा घाइते भएका थप 17 जना भारतीय सैनिकको मृत्यु भएको उल्लेख गरिएको थियो। तर चिनिया पक्षमा कति सैनिकहरूको हताहती भयो भन्ने विवरण अहिलेसम्म सार्वजनिक हुन सकेको छैन।
त्यसपछि बढेको तनावलाई नियन्त्रणमा लिन दुई देशबीच पटक पटक वार्ता हुँदै आएको छ। लद्दाखमा रहेको एक्चुअल लाइन अफ कन्ट्रोललाई लिएर बितेको केही महिनामा भारत र चीनको बीचमा तनाव जारी नै छ। दुई देशबीच जारी तनाव कम गर्न दुई देशबीच सैन्य र उच्चपदस्थ तहमा पटक पटक छलफल हुँदै आएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। बुधबार बिहान प्रचण्ड निवासमा दुई शीर्ष नेताबीच भेटवार्ता भएको हो। भेटवार्तामा कर्णाली प्रदेशमा देखिएको विवादबारे छलफल भएको थियो। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। बुधबार बिहान प्रचण्ड निवास खुमलटारमा दुई शीर्ष नेताबीच भेटवार्ता भएको हो। आजको भेटमा कर्णाली प्रदेशमा देखिएको विवादबारे छलफल भएको जनाइएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच कर्णाली प्रदेशका विषयमा मत मिलेको छैन। मंगलबार प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँग छुट्टा छुट्टै छलफल गरेका थिए। प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाललाई सहकार्यका लागि प्रस्ताव गरेको समाचार विवरणहरू सार्वजनिक भएका थिए। त्यस्तै कर्णाली प्रदेश विवादबारे प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले फरक फरक धारणा सार्वजनिक गरेका छन्। मंगलबार प्रधानमन्त्रीका प्रेस सल्लाहकारले कर्णाली विवादमा केन्द्रित रहेर दुई अध्यक्षबीच चार बुँदे सहमति भएको प्रेस नोट सार्वजनिक गरेका थिए। प्रधानमन्त्रीका सल्लाहकारबाट उक्त नोट सार्वजनिक भएको केही समयमा नै दाहाल पक्षले उक्त नोटको खण्डन गरेको थियो। गत कार्तिक 25 गते कर्णाली प्रदेशको संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पूर्व एमाले र पूर्व माओवादी निकट सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए, जसमा प्रधानमन्त्री केपी शर्मा ओली निकट 7 जना, वरिष्ठ नेता नेपाल निकट 8 जना र कार्यकारी अध्यक्ष प्रचण्ड निकट 3 जना सांसद रहेका थिए। मुख्यमन्त्री शाही विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि उनको सत्ता जोगाउन अन्तिममा नेपाल पक्षीय सांसदहरूले साथ दिएका थिए। नेपाल निकटले साथ दिए लगत्तै प्रधानमन्त्री ओलीले कर्णाली प्रदेशका नेताहरूलाई केन्द्रमा हाजिर हुन बोलाएका थिए। केन्द्रमा आएको लामो समय बितिसक्दासम्म पनि कर्णाली प्रदेशको विषय साम्य हुन कुनै छाँटकाँट देखिएको छैन। प्रचण्ड र नेपाल पक्ष प्रदेशको विवाद प्रदेशमा नै रहेर मिलाउनु पर्नेमा जोड दिँदै आएका छन् भने प्रधानमन्त्री ओली निकटले कर्णाली प्रदेशको विवाद केन्द्रबाटै हल गर्नुपर्ने बताएका छन्। ओली र प्रचण्डले दुवै पक्षका नेताहरूलाई काठमाडौँ बोलाएका थिए। असोज 29 गते कर्णालीका नेताहरू काठमाडौँ आए पनि अहिलेसम्म दुई अध्यक्षले अब के गर्ने भनेर कुनै निकास दिन सकेका छैनन्। विगतका वर्षको तुलनामा यो वर्ष दशैंमा काठमाडौं उपत्यका छोड्ने मानिसको संख्या 1/4 भन्दा पनि कम रहेको छ। विगतका वर्षहरूमा फुलपाती र फुलपातीको अघिल्लो दिन दैनिक 1 लाख भन्दा बढी मानिसहरूले उपत्यका छाड्ने गरेका थिए। तर यो वर्षको दशैंको फुलपातीमा समेत घर फर्कने मानिसहरूको संख्या न्यून देखिएको छ। सवारी साधन यात्रु नपाएर खाली खाली गुडिरहेका छन्। दशैं लागेदेखि दैनिक 23,000ले मात्र उपत्यका छाड्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। हेरौँ पूरा समाचार।
विगतका वर्षहरूमा दशैं लागेसँगै काठमाडौं उपत्यका छाड्नेहरूको संख्या अत्याधिक हुन्थ्यो, तर यो वर्ष कोरोना महामारीका कारण उपत्यकाबाट गाउँ फर्कनेको संख्या निकै कम रहेको छ। नेपालीहरूको महान पर्व बडा दशैंको समयमा यातायात व्यवसायलाई भ्याइ नभई हुने गर्थ्यो, तर यो वर्षको दशैं सुनसान भएकाले यातायात क्षेत्र पनि सुनसान रहेको छ। यो वर्ष न त यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ नै खुल्ला गर्नु पर्यो। यसरी बुकिङ खुल्ला बसको टिकट काउन्टर र बस पार्कमा मानिसको भिडभाड हुन्थ्यो, तर यो वर्ष कोरोना महामारीको कारणले कतै पनि भिडभाड छैन। सरकारले पनि यो वर्षको दशैंमा जो जहाँ छ त्यहीँ बसेर मनाउन आग्रह गर्दै आएको छ। विगतका वर्षको तुलनामा यो वर्षको दशैंमा काठमाडौं उपत्यका छाड्ने मानिसहरूको संख्या पनि 1/4 भन्दा पनि कम रहेको छ। विगतका वर्षहरूमा फुलपाती र फुलपातीको अघिल्लो दिन दैनिक 1 लाखभन्दा बढी मानिसले उपत्यका छाड्ने गरेका थिए, तर यो वर्षको दशैंको फुलपाती शुक्रबार हो र घर फर्कने मानिसहरूको संख्या पनि कम रहेको छ। दशैं लागेदेखि दैनिक 23,000 मानिसले काठमाडौँ उपत्यका छाड्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कार्तिक 4 गते मङ्गलबार काठमाडौँ बाहिरिनेहरूको संख्यामा कमी आएको छ। 4 गते 22,299 जना मात्रै मानिसले काठमाडौँ छाडेका छन् भने 4,478 सवारी साधन बाहिरिएका छन्। यही अवधिमा काठमाडौँ उपत्यका भित्रिने मानिसको संख्या पनि बाहिरिने मानिसहरूको जस्तै रहेको छ। मङ्गलबार 14,971 जना काठमाडौँ उपत्यका प्रवेश गरेको र यसअघिका 3 दिनमा औसत 16,000 मानिस काठमाडौँ आउने गरेको महाशाखाले जनाएको छ। यसरी दशैंमा पनि काठमाडौँ उपत्यकाबाट मानिसहरू बाहिरिने संख्या कम हुनुमा सरकारले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरेको लकडाउनको बेलामा उपत्यकाबाट गाउँ पुगेका आधा विद्यार्थी तथा अन्य मानिस गाउँमा नै रहेकाले पनि दशैंमा गाउँ फर्कनेको संख्या कम भएको प्रहरीको अनुमान छ। गत असोज 1 गतेदेखि सरकारले लामो दूरीका सवारी साधन सञ्चालनको अनुमति दिएको थियो। असोज 1 गतेदेखि अहिलेसम्म काठमाडौँ उपत्यकाबाट 6,70,071 जना मानिसले काठमाडौँ छाडेको ट्राफिक महाशाखाले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यका भित्रिने मानिसको संख्या पनि 6,20,089 रहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः निर्माण गरिएको ऐतिहासिक रानी पोखरीको उद्घाटन गरेकी छिन्। विक्रमसम्म 2072 वैशाख 22 गतेको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरीको पुनः निर्माण सम्पन्न भएपछि बुधबार उद्घाटन गरिएको हो। साथै राष्ट्रपति भण्डारीले दरबार हाई स्कुलको पुनः निर्माण गर्न सहयोग पुर्याउने चीन सरकारप्रति धन्यवाद व्यक्त गरेकी छिन्। हेरौँ पूरा समाचार।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण गरिएको ऐतिहासिक रानीपोखरीको उद्घाटन गरेकी छन्। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएसँगै बुधबार राष्ट्रपति भण्डारीले उद्घाटन गरेकी हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास समेत व्यक्त गरिन्। साथै राष्ट्रपति भण्डारीले सबै सांस्कृतिक सम्पदाहरूलाई मौलिक स्वरूपमा निर्माण गर्न सक्षम हुने आशा समेत व्यक्त गरिन्। करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको रानीपोखरी र बालगोपालेश्वर मन्दिरको छुट्टै सांस्कृतिक महत्त्व रहेको उनको भनाइ छ। रानीपोखरी र बालगोपालेश्वर मन्दिर पुरानै शैलीमा निर्माण हुनुले प्राकृतिक सम्पदाको संरक्षण भएको पुष्टि हुने उनले बताइन्। यसबाट काठमाडौँ उपत्यकाको विकास मात्रै नभई पर्यटकका लागि समेत आकर्षकको केन्द्र बन्न मद्दत पुग्ने उनको भनाइ छ।
भूकम्पबाट घरबारविहीन सबैलाई घरवासको व्यवस्थासहित पुनर्स्थापना गर्नेछौँ। भूकम्पबाट क्षतविक्षत भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ पहिलो र मौलिक स्वरूपमै पुनर्निर्माण गर्नेछौँ। आज यही रानीपोखरीको किनारमा उभिएर हामीले गरेको उक्त अठोट र प्रण पुरा हुन लागेको सुन्न र सुनाउन पाउँदा मलाई खुसी लागेको छ। भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुनर्निर्माण पनि योजनाबद्ध रूपमा छिटै सम्पन्न हुनेछ।
रानीपोखरीको पुनर्निर्माणका लागि 2072 माघ 2 गते राष्ट्रपति भण्डारीले शिलान्यास गरेकी थिइन्। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। रानीपोखरीलाई आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्रै रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ। रानीपोखरीसँगै ऐतिहासिक दरबार हाई स्कुलको समेत आजै उद्घाटन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पबाट क्षतिग्रस्त भवनलाई पुरानै शैलीमा निर्माण गर्न सहयोग पुर्याउने चीन सरकारप्रति धन्यवाद व्यक्त समेत गरेकी छन्।
अब आजको टप 1 न्युजको पालो। चालु आर्थिक वर्ष 2077-78 को भदौ महिनामा व्यापार घाटामा सुधार आएको छ। बुधबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक प्रतिवेदनले व्यापार घाटामा सुधार आएको देखाएको हो। यस्तो घाटामा 24.9% कमी आई 1 खर्ब 58 अर्ब 40 करोड कायम भएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
चालु आर्थिक वर्ष 2077-78 को भदौ महिनासम्ममा व्यापार घाटामा उल्लेख्य सुधार आएको छ। यस्तो घाटामा 24.9 प्रतिशतले कमी आई 1 खर्ब 85 अर्ब 40 करोड रुपियाँ कायम भएको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 3.1 प्रतिशतले ह्रास आएको थियो। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको आर्थिक प्रतिवेदनले व्यापार घाटामा सुधार आएको देखिएको हो। यस अवधिमा कुल वस्तु आयात 22.1 प्रतिशतले घटेर 1 खर्ब 78 अर्ब 85 करोड रुपियाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 1.2%ले घटेको थियो। त्यसैगरी यस अवधिमा निर्यात 10.5%ले बढेर 20 खर्ब 44 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष करिब 26%ले निर्यात बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 16.5%, 40.1% र 23.6%ले घटेको छ। वस्तुगत आधारमा चामल, कच्चा सोयाबिन तेल, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा, खाने तेल, कोइला लगायतका वस्तुहरूको आयात बढेको देखिएको छ। त्यस्तै पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाटपूर्जा, तयारी पोसाक, कच्चा पाम तेल लगायतका वस्तुहरूको आयात घटेको देखिएको छ। त्यसैगरी यस अवधिमा शोधनान्तर स्थिति 67 अर्ब 63 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 8 अर्ब 83 करोडले बचतमा रहेको थियो। साथै यस अवधिमा चालु खाता 26 अर्ब 7 करोडले बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 22 अर्ब 69 करोडले घाटामा रहेको थियो। त्यस्तै प्रत्यक्ष वैदेशिक लगानी 23.3%ले वृद्धि भई 2 खर्ब 44 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 1 खर्ब 98 करोड रुपियाँ रहेको थियो। त्यस्तै यस अवधिमा 8.1%ले रेमिट्यान्स वृद्धि भएको छ, जुन 1 खर्ब 65 अर्ब 63 करोड रुपियाँ रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा 0.6%ले घटेको थियो। साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप 0.5%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 0.4%ले बढेको थियो। यता कर्जा 0.5%ले बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 2.5%ले बढेको थियो। साथै विदेशी विनिमय सञ्चित 2.3%ले वृद्धि भई 1 खर्ब 78 अर्ब 66 करोड पुगेको छ। यस सञ्चितले कुल 16.5 महिनाको वस्तु आयात र 14.9 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।